नमस्ते आदरणीय मित्रहरू, आज पनि म केही भन्न गइरहेको छु। जिन्दगी खुसीसँग बिताउनको लागि, खुसी भइरहनको लागि कसरी गर्न सकिन्छ, कसरी खुसी भइरहन सकिन्छ, कसरी आनन्दमय भइरहन सकिन्छ भन्ने कुरा बहुत ठुलो महत्त्वपूर्ण कुरा हो। कोही पनि मान्छे यो जन्म लिएर मान्छेको जुनी लिएर तनाव र दुःख बिहोर्न भनेर यो संसारमा आएकै होइन। त्यसकारणले हामीले आफूलाई सन्तुष्ट राख्न सक्नुपर्छ र खुसी भएर जीवनयापन गर्नुपर्छ भन्ने एउटा दर्शन हो। यसै यो दर्शन लिएर हामीले आफ्ना जिन्दगीलाई सजिलै बाँच्न, सजिलै र सरल तरिकाले, शान्त तरिकाले प्रकृतिमा रमाएर बाँच्न सक्यौँ भने त्यही नै जीवन खुसी हो। खुसी हुनको लागि स्वस्थ हुन आवश्यक छ। खुसी रहिरहनको लागि लामो समयसम्म स्वस्थ भएर बाँच्नको लागि, लामो समयसम्म खुसी भएर बाँच्नको लागि स्वस्थ हुन आवश्यक छ। स्वस्थ हुने उपायहरू तपाईहरूले धेरै उपायहरू खोजेका छौँ, पढेका छौँ, जानेका छौँ। त्यसकारण अनिवार्य शर्त भनेको खुसीको लागि चाहिँ स्वस्थ जरुरी हो। बिरामी मान्छे, रोगी मान्छे खुसी हुनै सक्दैन। भित्र अथाह पीडा हुन्छ, ऊ कसरी खुसी हुन्छ? धन सम्पत्ति, वैभव, परिवार सबै भए पनि तपाईँ खुसी हुन सक्नुहुन्न। सँगसँगै भए पनि, अरूले माया गरे पनि तपाईँभित्र पीडा छ, तपाईँसँग रोग छ भने तपाईँ कदाचित खुसी हुन सक्नुहुन्न। त्यही भएर स्वस्थलाई सबभन्दा, आफ्नो स्वास्थ्यको लागि सबभन्दा पहिले प्रायोरिटी दिनैपर्छ। र प्रत्येक दिन 24 घन्टामा कमसेकम आधा घन्टा 1 घन्टा स्वास्थ्यको लागि दिनुभयो। केही योगहरू गर्नुहोस्, केही योगासन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्। यसले धेरै स्वस्थ हुन मद्दत गर्छ। र मैले पनि त्यो विधि अपनाएको छु र मैले पनि रेगुलर ध्यान, मेडिटेसन, योगा गर्ने गरेको छु, जसले गर्दा म त्यत्रो ठुलो विपत्तिबाट पार लाएर अहिले म स्वस्थ जीवन बिताइरहेको छु। यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु कि स्वस्थ जीवन बिताउनको लागि आहार विहार, स्वास्थ्य जरुरी छ र खुसी हुनको लागि स्वास्थ्य अत्यन्त आवश्यक छ। बिना स्वस्थ स्वास्थ्य नभइकन खुसी हुन सकिँदैन। मनभित्र पीडा, शरीरमा पीडा भएपछि मान्छे कसरी खुसी हुन सक्छ? अर्को कुरो, शरीर पीडा भएर खुसी हुन सक्दैन भने मनमा पीडा भयो भने पनि मान्छे जिन्दगीभर खुसी हुन सक्दैन। त्यसकारण यो मनको पीडालाई कसरी हटाउने, मनले आफूले जुन तनाव दिइरहेको छ त्यसलाई कसरी हटाउने भन्ने कुरा हरेक मान्छेको खोजीको विषय बनेको छ। हरेक मान्छेले खोज्छ, खुसी हुन चाहन्छ। यहाँनिर के छ भने मान्छेहरू हामीले जति पनि काम कारवाही गर्दाखेरि सानो कुराबाट केही पनि हामीले सुरु गर्दैनौँ। हाम्रो समुदाय, हाम्रो समाजमा हामी यस्ता खाले चिन्तन छ, त्यो मेरो पनि थियो र अरूको पनि छ। हामी धेरै के गर्छौँ भने एकैचोटि छलाङ लगाएर एकदम माथि पुग्ने चाहिँ नि होप गर्छौँ, आशा गर्छौँ र सानो कुरालाई सानोबाट स्टेप बाई स्टेप जानुपर्छ भन्ने किसिममा हामीले सोच्दैनौँ। त्यो मैले पनि सोच्दिनँ, धेरै युवकहरूले सोच्दैनन्, जसले गर्दा जिन्दगी असफलतातिर जान्छ र आफूले सोचेको कुरा हुन सक्दैन र मान्छे तनावमा हुन्छ र ऊ खुसी हुन सक्दैन। यी कुराहरू छन्। त्यसैले तपाईँ सफल हुनको लागि कुनै पनि दूरी तय गर्नलाई पहिलो पाइला त चाल्नै पर्छ नि। त्यसै कारणले सानो कामबाट सुरु गर्नुहोस् र त्यही यस्तो काम सुरु गर्नुहोस् जो तपाईँलाई असाध्यै मनपर्छ। आफूलाई मनपर्ने काम सुरु गर्नु पहिलो शर्त हो, किनभने मनपर्ने काम सुरु गरिएन भने तपाईँले बाध्यताले गरेको काम कहिले पनि राम्रो हुन सक्दैन र तपाईँलाई खुसी दिन सक्दैन। र त्यसपछि आएर के हुन्छ भने अनि तपाईँ यस्तो काम गर्नुहोस् जुन संसारका मान्छेहरूलाई मनपर्छ, धेरै मान्छेहरूलाई फाइदा हुन्छ र धेरैलाई सेवा पुग्छ भन्ने काम सुरु गरेर काम गर्नुभयो, सेवा गर्नुभयो भने अरू खुसी हुँदा चाहिँ नि तपाईँ अटोमेटिक किसिमबाट त्यो खुसी आफूले प्राप्त गर्नुहुन्छ। त्यो एउटा कुरा भयो। अब अर्को कुरा के छ भने तपाईँले खुसीले गरेको मनपर्ने काम, रुचाइएको कामबाट तपाईँको न्यूनतम चाहिँ आवश्यकता पुरा हुने किसिमको फाइदा अथवा त्यसको स्यालेरी अथवा आफूलाई व्यवस्थापन गर्न सक्ने आम्दानी हुनु जरुरी छ। त्यो भएन भने पनि तपाईँलाई फ्रस्ट्रेसन आउँछ र फेरि तनावमा हुनुहुन्छ। र सबभन्दा राम्रो कुरा के हो भने आफूसित जे जति छ त्यसमा सन्तुष्ट हुन सकियो भने सबभन्दा ठुलो सन्तुष्टि र खुसी त्यही नै हो। आफूसित भएको कुरा भन्दा धेरै कुरा अगाडि सोचेर अरूसँग भएको कुरा हेरेर तपाईँले चित्त दुखाउन थाल्नुभयो भने त्यो निड्स तपाईँको पुरा नहुन सक्छ। तपाईँ सधैँ तनावमा आउन सक्नुहुन्छ, तपाईँका गरेका कामहरू पनि असफल हुँदै जान्छन्। त्यसैले अरूले गरेको काम, मेहनत प्रतिस्पर्धा प्रेरणा चाहिँ लिनुहोस्, तर प्रतिस्पर्धा नगर्नुहोला। प्रतिस्पर्धाले यो दुनियाँमा कहीँ पनि सुख दिन्न, चैन दिँदैन र खुसी दिँदैन। त्यसकारणले खुसी हुनको लागि आफ्नो जे प्राप्त छ त्यसलाई विकसित गर्दै जानुहोस्, त्यसलाई अझ परिमार्जित गरेर अगाडि बढ्नुहोस् र बिस्तारै त्यसलाई आफ्नो क्वालिटी, क्षमता वृद्धि गरेर अगाडि जान सक्नुभयो भने र कसै अरूलाई नहेरेर, अरूको प्रतिस्पर्धा नगरेर आफैमा आफूलाई सृजनशील बनाएर तपाईँले आफू खुसी हुन जानुहोस्। तपाईँ परिवारसित कचिङ्गल भएर चाहिँ तपाईँ बाहिर गएर अरूबाट सन्तोष लिने कोसिस गर्नुहुन्छ भने त कदाचित अरूकोबाट तपाईँले सन्तोष पाउनुहुन्न। तपाईँ आफ्नो परिवारलाई कन्भिन्स गर्नुहोस् कि जे छ हामी खुसी राजी, खुसीले राजीले एक ठाउँ बसौँ खाउँ र यसलाई अझ आफ्नो प्रगति गर्नेतिर लागौँ भनेर परिवारलाई कन्भिन्स गर्नुहोस्। आफू त्यो आचरणमा बस्नुहोस्, डेफिनेट खुसी पाउनुहुन्छ। भाग्यमानीले मात्र एउटा परिवारको माया प्रेम पाएर बस्न पाएका हुन्छ। थुप्रै धन भएर, थुप्रै कारखाना कल कारखाना भएर मान्छे खुसी हुन सक्दैन। त्यसैले प्रकृतिसँग त रमाउन सिक्नुहोस्, आकाश हेर्नुहोस्, राति जुनलाई हेर्नुहोस्, आनन्द लिनुहोस्, सन्तुष्टि लिनुहोस्। यहाँ मरेर कसैले केही लाँदैन, सबै रित्तो हात जाने हो। धेरै सङ्ग्रह गर्न, धेरै वैमनस्यता गरेर अरूलाई पिटमार गरेर सम्पत्ति कलेक्सन गरेर केही त्यसले सुख दिँदैन। त्यसकारणले जे आफूसित छ, आफूसित भएका राम्रा कुराहरू, तपाईँसित भएका मुस्कानहरू अरूलाई दिनुहोस् न, अरूलाई खुसी दिनुहोस्, अरूका कुरा सुनिदिनुहोस्। कहिले पनि आफ्ना विचार अरूलाई नथोपर्नुहोस्। जान्ने भएर चाहिँ नि अरूलाई एकदम शिक्षा दिने प्रयास पनि नगर्नुहोस्। सके सहयोग गर्नुहोस्, कसैलाई हानि नपुर्याउनुहोस्। अरूलाई खुसी दिन गरिएको कामले तपाईँलाई डबल खुसी रिटर्न हुनेछ। त्यही भएर खुसी हुने तरिका यो दुनियाँमा अजीब छ, गरिब छ। करोडौँ अरबौँपतिहरू दुखी भएर, टेन्सनमा भएर औषधि नखाइकन सुत्न सक्दैन। तपाईँ रुखा सुखा खाएर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ, प्रकृतिसित रमाएर खुसी हुन सक्नुहुन्छ। त्यही भएर खुसी हुने जीवन बाँच्नको लागि खुसी नेसेसरी कुरा छ। खुसी हुनको लागि स्वस्थ हुन नेसेसरी कुरा छ। खुसी हुनको लागि आफूलाई मनपर्ने काम गर्न आवश्यक छ। खुसी हुनको लागि आफूलाई न्यूनतम आवश्यकता पुरा गर्न आवश्यकता छ। त्यसैले यी कुराहरूलाई ध्यान राख्नुहोस्, अरू कसैको पछाडि नलाग्नुहोस्। किनभने सुख दुःख भनेको हाम्रो मनबाट, हाम्रो आत्माबाट उत्पन्न हुने कुरा हो। केलाई दुखी मान्ने र केलाई सुख मान्ने भन्ने कुरा आफूले आफ्नो मस्तिष्कबाट उत्पादन गर्ने सिर्जनाहरू। तपाईँ सानो कुराबाट पनि दुःख हुन सक्नु, दुखी भएर तपाईँको मनमुटाव भएर तहस नहस हुन सक्छ। ससाना कुरामा खुसी हुन सक्छ। त्यसैले सानो सानो कुरामा खुसी हुन सिक्यौँ।
जिन्दगी धेरै छोटो छ, त्यसैले त यो छोटो जिन्दगीमा भोलि के हुन्छ कसैलाई थाहा छैन। र हरेक पाइलामा, हरेक सेकेन्डमा तपाईँले आत्मा खुसी राख्न सक्नुभयो भने जिन्दगी बाँचेको सार हुन्छ। अगर तपाईँ अरूको प्रतिस्पर्धा गर्न थाल्नुभयो, अरूको क्रिटिसाइज गर्न थाल्नुभयो भने त्यो समय बर्बाद नगर्नुहोस्, किनभने भोलि कसको के थाहा छ र। यसकारणले हाम्रो जीवन अत्यन्तै छोटो छ। यो जीवनमा आफूले गर्न चाहेका कुरा, आफूलाई मनपर्ने कुराहरू गर्नुहोस्, ताकि त्यो मनपर्ने कामले अरूलाई कसैलाई पनि हटो नहोस्। सकभर अरूलाई दिन सिकौँ, अरूलाई सहयोग गर्न सिकौँ। त्यो कर्मले चाहिँ नि मान्छेलाई सुख दिन्छ। लुट गरेर जम्मा गरेको, अरूको ईर्ष्या गरेर जम्मा गरेकोले तपाईँलाई कहिले पनि भलाइ गर्दैन, त्यसले नोक्सानै गर्छ। त्यसकारण यो छोटो जीवनमा ससाना खुसीहरूमा, ससाना उपलब्धिहरूमा, सानो सानो उपलब्धिलाई पनि ठुलो उपलब्धि खुसीको रूपमा स्वीकार्नुहोस् र प्रकृतिलाई माया गर्नुहोस्। खुसी साथ यो जीवन जिउँ भन्न चाहन्छु मित्रहरूलाई। तपाईँलाई मन पर्यो भने यो